विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। आज फेरि मंगल चौथीको कथा लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, यो गणेश पुराणमा वर्णन गरिएको ब्रह्माजी र कृतवीर्यको संवादको रूपमा रहेको कथा आरम्भ गरौँ। अंगारक चतुर्थ्यान्तो विशेषो विहितकृत वदत्वं कृपया ब्रह्मन् प्रश्रयावनताय मे। कृतवीर्य प्रश्न गर्नुहुन्छ, ब्रह्मासँग सोध्नुहुन्छ, हे भगवान, हे पितामह, मंगल चतुर्थीको अधिक महत्त्व किन छ? अरू चतुर्थीभन्दा मंगल चतुर्थीको अधिक महत्त्व किन छ? यो व्रतको विधि के हो, विस्तारपूर्वक मलाई बताइबक्सियोस् भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, सम्पूर्ण मनोरथ पूर्ण गर्नेवाला सिद्धिदाता गणेशजीका अन्य पवित्र कथाहरू सुनेर पनि तिमीलाई मनमा सन्तुष्ट भएनछ, त्यही भएर आज यो अति उत्तम प्रश्न कथाको बारेमा तिमीले सोधेका छौ। धैर्यतापूर्वक श्रवण गर, म तिमीलाई गणेशजीको यो उत्तम अंगारक मंगल चतुर्थीको विषयमा कथा श्रवण गराउँछु भनेर यहाँबाट ब्रह्माजीले एकाग्र चित्त भएर कार्तवीर्यलाई कथा श्रवण गर्ने अनुरोध गर्दै मंगल चतुर्थीको कथाको आरम्भ गर्नुहुन्छ। यस विषयमा एउटा इतिहास छ। हे कृतवीर्य, त्यो इतिहास तिमी सुन। पहिला उज्जैनी नाम गरेका नगरमा एकजना भारद्वाज नाम गरेका ऋषि निवास गर्नुहुन्थ्यो। समस्त वेद वेदाङ्गमा पारात हुनुहुन्थ्यो। नित्य अग्निहोत्र, नित्य हवन गर्नेवाला अग्निहोत्री हुनुहुन्थ्यो। वेद आदि सम्पूर्ण शास्त्र जानेको हुनुहुन्थ्यो। सारा धर्मशास्त्रको प्रचार गर्नका लागि निपुण हुनुहुन्थ्यो। शिष्य परिकरले युक्त भएको हुनुहुन्थ्यो। कुनै बेला एक दिन यसरी यज्ञ अनुष्ठान गरेर नदीका किनारमा स्नान गरेर बसिरहनु भएको अवस्थामा एउटी सुन्दर स्त्री नदीमा स्नान गर्न भनेर आउनुभएछ। सम्पूर्ण वस्त्र उतारेर नदीमा स्नान गर्न लाग्नु भएको भारद्वाज ऋषिलाई त सुन्दरी स्त्री, त्यो पनि स्नान गर्न लागेकी, वस्त्र उतारेको अवस्थामा मनलाई रोक्न सक्नु भएन। मन वशीभूत भयो स्त्रीको, त्यतैतिर ध्यान जान थाल्यो। के गर्ने कसो गर्ने, मनमा छ म व्रतमा बसेको छु, अनुष्ठानमा बसेको छु, स्नान गर्न बसेको छु, तर चित्त नारीतिरै गइरहेको छ। केही गरे पनि आफ्नो मनलाई सम्हाल्न सक्नु भएन। तुरुन्तै ती नारीलाई भेट्न पाए हुन्थ्यो, उनीसँग अङ्कमाल गर्न पाए हुन्थ्यो भन्ने यस्तो खालको भाव ऋषिका मनमा उत्पन्न हुन गएछ। तर रोकेर राख्ने चेष्टा गर्नुभयो, म व्रतमा बसेको छु, हुँदैन, जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, कामासक्त भएर जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, कामासक्त भएर जानु हुँदैन भन्ने भनिरहनु भएको छ। तर मनले किन मान्थ्यो, जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो, आलिङ्गन गर्नलाई जान पाए हुन्थ्यो। द्वन्द्व चलेछ, बुद्धि र मनका बिचमा द्वन्द्व चलो। अन्तिममा थर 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 काम छुट्यो, शरीरले आफ्नो धर्म निर्वाह गर्यो। नारीसँग आलिङ्गन गरेको कल्पना गर्ने बित्तिकै भारद्वाज ऋषिका शरीरबाट वीर्य अर्थात् तेज स्खलित हुन पुग्यो। तेज पृथ्वीमा रह्यो। पृथ्वीमा रहेका झाडीमा स्खलित भएको त्यस तेजलाई ओहो यो त अमोघ तेज छ, यसलाई त म धारण गर्छु भन्ने पृथ्वीलाई इच्छा भएछ र तुरुन्तै भारद्वाज ऋषिको त्यो वीर्यलाई, त्यस तेजलाई पृथ्वी माताले आफ्नो कुक्षीमा गर्भमा धारण गर्नुभयो। त्यसबाट एउटा सुन्दर बालक उत्पन्न भयो। भारद्वाज ऋषिले एकदम आफूलाई रोक्न खोज्नु भएको थियो, थरथर काम्दै त्यसलाई त्याग गर्नुभएको हुनाले त्यसको प्रभावले गर्दाखेरि उक्त तेजबाट जन्मिएको बालक बिल्कुल रातो वर्णको हुन गयो। अब भारद्वाज ऋषिका तेजबाट जन्मिएको त्यस बालकलाई पृथ्वी माताले बिस्तारै बिस्तारै हुर्काउन थाल्नुभयो। जसरी पूर्णिमाको चन्द्रमा प्रत्येक कलामा बढ्दै बढ्दै जान्छन्, पृथ्वीबाट जन्मिएका ती बालक पनि बिस्तारै बिस्तारै बढ्दै गए। 7 वर्षको भए, तर एकदम रातो वर्णका। एक दिन ती बालकले विचार गरेछन्, हुन त मेरो शरीर पनि अरू मानिसको जस्तै छ, मानिसकै शरीर धारण गरेको छु, तर अरू त गहुँ गोरा हुन्छन्, म चाहिँ रातो किन भएँ भनेर एक दिन आफ्नी आमालाई सोध्न गएछन्। आफ्नी आमालाई सोधे, उनले आमालाई गएर सोधे, मयि लोहितमां कस्मान् मानुषं देहमा स्थिते कसमे जनको मातस्तन्मन्मा चक्षुषां प्रदम। आमा, म कसको छोरो हुँ? अरू मनुष्य जस्तो भएर पनि मेरो रूप किन रातो हुन गएको हो? त्यस विषयमा मलाई वर्णन गर्नुहोस् भन्दाखेरि पृथ्वी माता भन्नुहुन्छ, भारद्वाज मुनेरेत स्खलितं मयि सङ्गतं ततो जातो शिरे पुत्र वर्धितोसि मया शुभम। बाबु, तिमी भारद्वाजका छोरा हौ। भारद्वाज ऋषिको तेज झर्न लाग्दाखेरि त्यो त एकदम उत्तम तेज छ भनेर मैले गर्भमा धारण गरेर तिमीलाई जन्म दिएकी हुँ, तर उहाँले कामदै त्यसलाई त्याग्नु भएको हुनाले तिमी रातो भएका हौ। अति आफूलाई नियन्त्रण गर्न खोज्दाखेरि रातो पसिना युक्त हुनुभएको थियो, त्यही भएर तिमी रातो भएका हौ। तिमी भारद्वाजका छोरा हौ। तेज नै रातो थियो, त्यसो भएको हुनाले तिमी रातो भएका हौ। मैले तिमीलाई छोरो बनाएर आजसम्म पालन गरेँ, तिमी 7 वर्षका भइसक्यौ। यदि तिमीलाई पिताजी चिन्ने इच्छा छ, भेट्ने इच्छा छ भने ठिक छ, म तिमीलाई पिताजीसँग भेट गराउँछु भनेर भनिसकेपछि माताजी मलाई त पिताजीको दर्शन गर्ने साह्रै इच्छा छ भनेर ती पुत्रले आफ्नी आमा पृथ्वीसँग यस्तो वचन भनिसकेपछि पृथ्वीले ती बालकलाई लिएर भारद्वाज ऋषिका आश्रममा जानुभयो र त्यहाँ गएर भारद्वाज ऋषिलाई प्रणाम गरेर भन्नुभयो, हे ऋषि, हजुरकै तेजबाट उत्पन्न भएका यी बालकलाई मैले आजसम्म 7 वर्षको बनाएँ। आज तपाईँको दर्शन गर्ने इच्छा भएको हुनाले तपाईँका सन्मुखमा लिएर आएकी छु। अब के गर्ने, तपाईँकै इच्छा, म तपाईँलाई जिम्मा लाएर अब बिदा हुन्छु भनेर आफ्नो पुत्र भारद्वाज ऋषिलाई दिएर पृथ्वी माता त्यहाँबाट बिदा हुनुभयो। आफ्नो पुत्र अति तेजस्वी छ, सुन्दर वर्णको छ, देख्ने बित्तिकै भारद्वाज ऋषि प्रसन्न हुनुभयो, काखमा राखेर आलिङ्गन गर्नुभयो। अति प्रेम भयो भने तालु सुँघिन्छ अरे। अङ्कमाल गर्दाखेरि आफ्नो पुत्रको तालु के हुन्छ, आफ्नो नाकमुनि पर्छ नि, अनि त्यो वासनाले आनन्द विभोर। आज यस्तै हुनुभयो। भारद्वाज ऋषि पनि प्रसन्न भएर आनन्द हुनुभयो। अनि 7 वर्षको भइसक्नु भएको थियो। 8 वर्षको समयमा व्रतबन्ध आदि कर्म ब्राह्मणको गर्नुपर्छ, क्षेत्रीको गर्नुपर्छ। पृथ्वीबाट जन्मिनु भएको थियो, आफ्नो तेजबाट जन्मिनु भएको थियो, बालक क्षत्रिय हुनुहुन्थ्यो। किनभने विवाह कर्म भएको छैन, त्यत्तिकै अरूको तेज धारण गरेर जन्माइयो भने ब्राह्मण भए पनि त्यसबाट जन्मिने बालक क्षत्रिय हुन्छ। फेरि यी क्षत्रिय तेज बल पराक्रमले युक्त भएका थिए, कर्मद्वारा जातित्व निर्धारण हुने भएको हुनाले भारद्वाज ऋषिले आफू ब्राह्मण भए पनि बालक यी क्षत्रिय भए भन्ने कर्म देखेर उनलाई क्षत्रिय बनाउनु भयो। क्षत्रिय विधि अनुसार व्रतबन्ध गराउनु भयो। व्रतबन्ध गराएर अब बालकको पहिलो कर्तव्य व्रतबन्ध गरिसकेपछि शिक्षा अध्ययन, वेदाध्ययन पनि गराउनु भयो। र वेदाध्ययन गरिसकेपछि पूजा गर्नुपर्छ, जप गर्नुपर्छ, उपासना गर्नुपर्छ, गायत्री मन्त्रको जप गर्नुपर्छ। यिनको रूप पनि रातो, वर्ण पनि क्षेत्रीय तेजले युक्त भएको, जहाँ गए पनि निर्विघ्नतापूर्वक कर्म गर्नुपर्ने हुनेछ भन्ने कुरा विचार गरेर उनको भविष्यलाई विचार गरेर भारद्वाज ऋषिले आज गणेशजीको उपासना गर्ने पद्धति उहाँलाई सिकाइदिनु भयो। गणेशजीको मन्त्र पनि जप गराउन लाउनुभयो र भन्नुभयो, हेर बाबु, तिमीले गणेशजीको मन्त्र जप गर, सारा तिम्रो मनोरथ इच्छा परिपूर्ति हुन्छ भनिसकेपछि आफ्ना बुवाको आज्ञा पाएर व्रतबन्ध गरिसकेका ती अङ्गारक अर्थात् मङ्गल नाम गरेका ती बालक मन्दाकिनी नदीका किनारमा गएर आफ्ना इन्द्रियहरूलाई वशमा गरेर हृदयमा गणेशजीको ध्यान गर्दै 1000 वर्षसम्म केवल हावा मात्रै पान गरेर गणेशजीको तपस्यामा रत भए। तपस्या गर्दा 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 उनको शरीर एकदम दुब्लो पातलो एकदम क्रिस हुन गयो। 1000 वर्षसम्म यसरी तपस्या गरिसकेपछि गणेशजीलाई अत्यन्त दया लाग्यो र माघ कृष्ण चतुर्थीका दिन चन्द्रमाको निर्मल चतुर्थीका दिन जब पूर्व दिशामा चन्द्रमा उदाउँदै थिए, झुल्किँदै थिए, त्यसै बेलामा 8 भुजा धारण गरेर गणेशजीले मङ्गलजीलाई दर्शन दिनुभयो। बोल्नुहोस् विघ्नहर्ता गणेशजी महाराजको जय। अब आफूले ध्यान गरिरहेका गणेशजी साक्षात आफ्नो अगाडि आइसकेपछि अनेक प्रकारका शास्त्रहरूले, अनेक प्रकारका उपचारहरूले गणेशजीको पूजा गर्न थाल्नुभयो। देखेर अति प्रसन्न हुनुभयो। कस्तो हुनुहुन्छ गणेशजी? लामो सुँड भएको, डम्म परेको ठुलो भुँडी, लामो सुँड छ तिम्रो, ठुला कान वाहन मुसो रक्षा गर्छौ हाम्रो। डम्म परेको ठुलो भुँडी, लामो सुँड छ तिम्रो, ठुला कान वाहन मुसो रक्षा गर्छौ हाम्रो। यस्ता प्रकारका गणेशजी करोडौँ सूर्यको जस्तो तेजले युक्त हुनुभएको गणेशजीलाई देखेर गदगद हुनुभयो। मङ्गलजी प्रसन्न हुनुभयो, बारम्बार हात जोड्नुहुन्छ, बारम्बार दण्डवत गर्नुहुन्छ। हे हजुर, हजुरलाई बारम्बार नमस्कार छ। हे ब्रह्मवेत्ताहरूमा सर्वश्रेष्ठ, सबैका पालनकर्ता हुनुहुन्छ हजुर, सबैका संहारकर्ता हुनुहुन्छ, यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हजुर श्रेष्ठ स्थिति पालन गर्नमा समर्थ हुनुहुन्छ, ब्रह्माजीभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ, यस्ता हजुरलाई बारम्बार नमस्कार छ। नमः श्री गणनाथाय परेशाय नमो नमः, लक्ष्यालक्ष्य स्वरूपाय दुर्लक्षणक्षिदे नमः। परमार्थिक तत्त्वलाई जान्नेवाला, जोसुकैले त्यति सितिमिति दर्शन पनि पाउन नसक्नेवाला हजुरको यो रूप नै यस्तो शक्तिशाली छ। प्रभु, आज हजुरको दर्शन पाएर म धन्य धन्य भएँ, बारम्बार नमस्कार छ भनिसकेपछि गणेशजीले भन्नुभयो, मैले दर्शन दिइसकेपछि भक्तलाई दुईटा कुरा दिने गरेको छु, एउटा आशीर्वाद र अर्को वरदान। के फरक छ आशीर्वाद र वरदानमा? आशीर्वाद भनिन्छ भक्तको इच्छा जे छ उसको इच्छा बुझेर उसको कामना अनुसारको प्रतिफल दिनु आशीर्वाद। आशी भनेको इच्छित वस्तुको चाहनाको परिपूर्ति गर्ने कामना, यो भयो आशीर्वाद। तर भगवान खुसी भएर स्वतस्फूर्त रूपमा लाउ यो लैजाऊ भनेर दिएको वरदान। त्यही भएर आशीर्वाद भन्दा वरदान ठुलो हुन्छ। म आशीर्वाद दिन्छु अनि वरदान दिन्छु। तेस्रो तत्त्व हो मेरो दर्शन। मेरो दर्शनले नै भक्तका सारा मनोरथ परिपूर्ति हुन्छन्। तर यदि भक्तको कुनै कामना रहेछ भने त्यसलाई म आशीर्वाद दिन्छु र म भक्तमाथि अति अनुग्रह गरेँ भने म वरदान दिन्छु। आज तिमीमाथि म अति अनुग्रहित भएको छु, तिमीलाई म वरदान दिन्छु, केही इच्छा छ माग भन्दाखेरि मङ्गल भन्नुहुन्छ, धन्य दृष्टिर्जननमपि मे दर्शनात्ते सुरेश, धन्यं ज्ञानं कुलमपि तथा भूषलैलाध्यवन्द्या, धन्यं चैतत् सकलमपि तपो येन दुष्टोषि चक्षुर्, धन्य वाणी वसतिरपि या संस्तुतो मूढभावात्। आज तपाईको दर्शन गर्नाले मेरा आँखा धन्य भए, मेरो जन्म धन्य भयो, मेरो कुल धन्य भयो। पर्वतका मालाले युक्त भएकी मेरी आमा पृथ्वी पनि धन्य हुनुभयो, मेरो तपस्या सफल भयो। जुन नेत्रले मैले हजुरको दर्शन गरेँ त्यो नेत्र धन्य भयो, जुन वाणीले मैले हजुरको स्तुति गरेँ त्यो वाणी धन्य भयो। 1000 वर्षदेखि म बोलेको थिइनँ, आज तपाईँका स्तुतिरूपी वाणी मैले बोल्न पाएँ, त्यो मेरो वाणी धन्य भयो। मेरो निवास स्थान धन्य भयो। म मूर्ख थिएँ र पनि मैले हजुरको स्तुति गर्न सफल भएँ। यदि हजुर प्रसन्न हुनुहुन्छ भने म यसै शरीरद्वारा स्वर्ग जान पाऊँ, स्वर्गमा मेरो निवास होस्, देवताहरूसँग अमृत पान गर्न पाऊँ, मेरो नाम र कीर्ति तिनी लोकमा विख्यात होस्। हे प्रभु, आज माघ महिनाको कृष्ण पक्षको चौथी तिथिमा म हजुरको दर्शन पाएको हुनाले जसले महिना जे भए पनि यसरी चौथी तिथि र मङ्गलबार परेको दिनमा हजुरको पूजा आराधना गर्दछ भने हजुरको सारा मनोरथ परिपूर्ण होस् भनेर मङ्गल आफैले पूजा गरेको हुनाले मङ्गलको देवता गणेश भनिएको। त्यही भएर मङ्गल खराब हुनेहरूले गणेशजीको पूजा गर्नु भन्नुभयो। यसरी वरदान मागिसकेपछि गणेशजी भन्नुहुन्छ, हे भूमिपुत्र, तिमी निश्चय नै देवताहरूसँग अमृतपान गर्न सक्नेछौ। यो वरदान मैले दिएँ। तिमीले अत्यन्तै राम्रो काम गरेका हुनाले मङ्गल, तिम्रो कल्याण होस्, तिम्रो नामै मङ्गल हुनेछ। तिमी पृथ्वीका तिमी पुत्र हौ, त्यसो भएको हुनाले रातो तेजलाई पृथ्वीले धारण गरेको हुनाले तिम्रो रङ रातो छ। त्यसो हुनाले अङ्गारक पनि तिम्रो नाम हुनेछ। रातो वर्णकोलाई संस्कृतमा अङ्गारक भनिन्छ। पृथ्वीमा जुन मनुष्यले यो मंगल चतुर्थीका दिन म गणेशको पूजा गर्दछन्, त्यस्ता ती भक्तहरूले एक वर्षसम्म सङ्कष्टी चतुर्थी व्रत अथवा प्रत्येक दिन व्रत गर्दाखेरि पाउने फल प्राप्त गर्दछन्। उसको जीवनमा कुनै पनि प्रकारको विघ्न हुने छैन। तिमी एक रूपले स्वर्गमा अमृतपान गरेर ग्रहका रूपमा बस्न पाउनेछौ भने मनुष्य रूपले उज्जैनमा परन्तप नाम गरेका राजा भएर राज्य पनि गर्न पाउनेछौ, किनभने तिमीहरूले व्रतहरूमा अति उत्तम यो मंगल चतुर्थीको व्रत गरेका छौ। यस्तो व्रतको, यो उत्तम मंगल चतुर्थीको व्रत जसले गर्दछ, यो व्रतको जसले कीर्तन गर्दछ मात्रै भने पनि मनुष्यका सारा मनोरथ परिपूर्ण हुन्छ। ब्रह्माजी भन्नुहुन्छ कार्तवीर्यलाई, यस्ता प्रकारले मुनिलाई दर्शन दिएर भगवान ती मङ्गललाई दर्शन दिएर गणेशजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि मङ्गलले पनि भगवान गणेशजीको सर्वाङ्ग सुन्दर चतुर्भुजलाई प्रयत्नपूर्वक स्थापना गरेर उत्साहसहित, अब भगवान त अन्तर्ध्यान हुनुभएको थियो, जस्तो दर्शन गर्नुभएको थियो त्यस्तै सुन्दर मङ्गल मूर्ति गणेशजीको बनाएर त्यहाँ गणेशको उज्जैनमा जहाँ उहाँले तपस्या गर्नुभएको थियो त्यहाँ गणेशजीको मूर्ति स्थापना गर्नुभयो। अहिले पनि उज्जैनमा त्यो गणेशजीको दर्शन गर्न जान पाइन्छ, त्यो मन्दिर छँदैछ। अवन्ती नगरमा सारा मनोरथलाई पनि पूर्ण गर्नेवाला गणेशजीको मूर्तिलाई स्थापना गरेर मन्दिर बनाउनु भयो। त्यसलाई यदि कसैले दर्शन गर्छ भने त्यो व्यक्तिको पनि सारा मनोरथ परिपूर्ण हुन्छ। यति गरिसकेपछि अब जब पृथ्वीमा राजा भइसकेर उनको स्वर्ग जाने समय भयो, अरूले त मरेपछि मात्रै स्वर्ग जान पाउँथे, गणेशजीको कृपाले सशरीर मङ्गलले स्वर्ग जाने दिन आएको थियो। गणेशजी आफैले विमान पठाइदिनु भयो। सुन्दर विमानमा बसेर गणेशका गणहरूका साथमा मङ्गलजी सशरीर स्वर्गमा जानुभयो। यो अभूतपूर्व चरित्र मैले तपाईलाई वर्णन गरेँ। भूमिपुत्रको नाम चर अचर सहित तिनै लोकमा प्रसिद्ध हुन गयो। यसरी पृथ्वीपुत्र मङ्गलले गरेको चतुर्थी व्रत सबैले गर्न योग्य भयो, कल्याणकारक हुन गयो, सम्पूर्ण मनोरथ परिपूर्ण गर्नेवाला गणेशजीको नाम पनि त्यहीँदेखि चिन्तामणि, जे कल्पना गर्यो त्यो दिने भएको हुनाले चिन्तामणि हुन गयो। सबैलाई कल्याण गर्नेवाला गणेशजीको मङ्गल मूर्ति अहिले पनि उज्जैनमा विराजमान भइरहेको छ। जसले त्यो पूजा गर्दछन् अथवा त्यहाँ पुग्न सकेनन्, घरमै पनि गणेशजीको मूर्ति बनाएर पूजा गर्दछन्, गणेशजीको भक्ति गर्दछन्, आजको व्रत गर्दछन्, सम्पूर्ण मनोरथ परिपूर्ण भएर धन धान्य समृद्धि प्राप्त गर्दछन्। यस्ता प्रकारले गणेश पुराणमा वर्णन गरिएको कार्तवीर्य र ब्रह्माजीको संवादका रूपमा रहेको यो गणेश चतुर्थीको व्रत यथाधीत यथामति हजुरहरूलाई हामीले पनि वर्णन गर्यौँ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्नुहोला भन्दै आज गणेशजीले हजुरहरूको पनि मनोरथ पुरा गर्नुहोस् भन्ने कामनाका साथमा कार्यक्रमबाट म बिदा लिन्छु। हवस् त, नमस्ते। श्री गणेश।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।